छौँ होइन त?
हो,
हो त, भाले देखाउ कराएर भ्लग बनाउनु त चाहिँ के के खाने भनेर यहाँ सल्लाह हुँदैछ।
हुन्छ मेनुहरू।
अघि थियो चिकन पिस चाहिँ यता नि।
नो स्मोकिङ। तिनवटा फ्राई मोमो, एउटा फ्राई मोमो सबै आइसकेको छ ल।
त्यस्तो त कहाँ हुन्छ?
हाई गाइस भन न। Hello guys, welcome and welcome back to my channel Raini Sumi. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
रोक्ने कुरा चाहिँ नगरौँ कि।
हामी पनि एकदमै सन्चै छौँ, एकदमै आराम कुशल छौँ। अब चाहिँ हामी यो साँझ परेको समयमा कहाँ जाँदैछौँ भनेर तपाईँले टपिक हेरेरै तपाईँले जानिसक्नु भइसकेको छ। अब हामी चाहिँ हिमालयन किचन जाँदैछौँ होइन त?
हो, हिमालयन किचनमा जाँदैछ।
हामी खासमा
अन्तरेले मलाई नमिठो डायलग दिएको छ नि
हामी खासमा होइन, हामी चाहिँ खासमा सेकुवा खाना जाने भनेको
अनि
होइन नि, मैले साँचो
होइन, तर पनि केही कारणवश समस्या भएको कारणले अब हामी चाहिँ हिमालयन किचन जाँदैछौँ। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।
थिएँ के तपाईँसँग।
दिदी, भेना, बाबु, बसन्ती, हाम्रो छोरी अनि म जीविस सोलुखुम्बु सलेरीको अब हिमालयन किचन पुग्न लागेका छौँ ल। यहाँबाट चाहिँ नजिकै छ नि त हिमालयन किचन चाहिँ। ए परतिर
परतिर आउन कुखुरा खाने हो कि के भाले?
हो त, भाले देखाउनु न। ओ my God.
ल भाले खाने आज, लक्कल भाले, लक्कल भाले खाने लक्कल।
अब हामी चाहिँ आइपुग्न लाग्यौँ ल। नेपाल टेलिकम छेउमा छ हिमालयन किचन। हामी चाहिँ छिरिसकेका छौँ एरियामा। अनि हेलो, नमस्ते आई।
त्यो उताको लागि हो क्या,
हाम्रो साउनी दिदी छिरिसक्यौँ ल।
बिहान आउँछु।
हामी चाहिँ छिर्यौँ।
हाँसेको
ठुलो रहेछ नि, धेरै जानु पऱ्यो कराएर भ्लग बनाउनु त लाग्छ।
ऊ छ
हेलो, कता पो बसौँ नि? हामी चाहिँ बसिसक्यौँ ल गाइसहरू। अब चाहिँ के के खाने भनेर यहाँ सल्लाह हुँदैछ।
हुन्छ मेनुहरू।
अब के के आउँछ, के के खान्छौँ,
अहिले पाउँछ नि त हो।
त्यो बहिनीले आइहाल्यो
मेनु
चाउमिन के के ल्याइदिनुहुन्छ उता? अघि थियो होइन चिकन के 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 थियो?
नो स्मोकिङ। हेर्नु ल, यो भ्लग हो। हाम्रो वेटर बहिनी के भनौँ होइन, वेटर बहिनी हो हाम्रो बहिनी, हाम्रो छिमेकी बहिनी हो।
हो
होइन।
रोटी
उस खानु पऱ्यो के अरे तेलकै होइन, तेलमा।
तेलमा बसाउँछु ल, बन्छ
अनि यसको तरकारी
हाम्रो चाहिँ के के आउँदैछ अरे? दुईवटा बफ चाउमिन अनि
रोटी चाहिँ थप्ने गरी बनाउने ल।
बफ मोमो 3 प्लेट।
एउटा 3 प्लेट बफ मोमो, चिकन मोमो, चिकन, अनि त्यसपछि
चिकन मोमो स्टिममा फ्राइड मोमो बफमा एउटा।
फ्राई मोमो।
म चाहिँ अब के अरे
अनि उहाँले चाहिँ रोटी खानुहुन्छ एकदम। उहाँ चाहिँ एकदमै कस्तो के भन्नु, चिल्लो चालो नखाने, जे पाइ त्यही नखाने।
जे पाइ त्यही नखाने मान्छे।
म तपाईँलाई एक सर हिमालयन किचन चाहिँ भिजिट गराउँछु ल। यो चाहिँ बाहिरको भ्यू ल, बाहिरबाट चाहिँ। तर अहिले त रात परिसक्यो होइन, अलिकति समय भएको बेला आयो भने चाहिँ राम्रो भ्यूहरू आउँछ। अहिले पनि राम्रै छ। तातो पानी लिएँ ल। यहाँ चाहिँ खासै चिसो खान सकिँदैन, किनकि यहाँ सलेरीमा त अलिक चिसै छ नि, अनि त्यही भएर चिसो खान सकिँदैन। लस्सीहरू खाने कि भन्ने कुरा थियो, तर पनि अहिले चिसोले सकिँदैन कि, त्यही भएर तातो पानी। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो।
दाइ दाले
म के भन्नु,
हामी चाहिँ वेटिङमा ल, एकदम पर्खिरहेको छौँ।
धेरै आइटम छ, सक्ने टाइम त धेरै लाग्छ होला।
त्यसरी धेरै रोज्नु
कति एक्साइटेड मोमो खानु
छैन
छैन? किन?
किन नखाने? अब म त्यतिकै बस्छु, म
अलिक खरो बोल्नु पर्यो, सुनिँदैन।
अब म नखाउँ।
उहाँको चाहिँ सबैभन्दा फेभरेट होइन, टपमा चाहिँ उहाँको मोमै पर्छ नि, जति खाए पनि होइन।
मोमो नअगाउने,
अगाउनु त अगाउँछ, ऊ नेथामे नेम्पे भन्न के भन्छ,
अमान नहुने, अमान
अमान नहुने क्या, अमान नहुने। तर म त के भएर होइन मोमो चाहिँ, तर आज चाहिँ फ्राई गरेको मोमो चाहिँ खायो ल, फ्राई मोमो
अँ
एउटैचोटि।
एकैचोटि ल। होइन हो
आइसक्यो हाम्रो खाजाहरू आउँदैछ।
बहिनी, दुईजना बहिनी
दिदी बहिनीले टक्क टक्क लाएर यहाँ सर्भिस गर्दै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। अब हाम्रो आयो ल, मोमो
अन्तरै आउनु ल।
को
आइसक्यो ल, मोमो आइसक्यो, रोटी
खुसी लाग्यो
यो अन्तर एक दुई पिस चाहिँ यता नि
आइसक्यो, स्टिम मोमो 3टा, फ्राई मोमो एउटा,
त्यस्तो त कहाँ हुन्छ होइन। म चाहिँ के खाइदिएँ यार योसँग।
बफ चाउमिन 2टा एन्ड चिकन।
अनि रोटी हो न त।
अब हामी खानु रेडी भइसकेका छौँ गाइसहरू, होइन आउनु न।
त्यहाँ मेरो खासै नहाल्दा हुन्छ के हुँदैन, खाएको अलिअलि हाल्दैन भयो।
हाई गाइस, अब चाहिँ हामी हाम्रो सबै खानेकुरोहरू आइसकेको छ। बफ चाउमिन, रोटी, चिकन, स्टिम मोमो, फ्राई मोमो सबै आइसकेको छ ल।
ए
ए फ्रेन्डलाई
खाएँ ल, फर्स्ट बाइट ल खायौँ।
पाउन छैन क्या
हो।
अटो क्या भाइ तिमी?
खान जे
ठिक छ ल, ल। यसरी खानु। यता आउँछ नि। चाउमिन मेरो चाहिँ खास चाउमिन हो, चाउमिन पनि खाएँ फर्स्ट बाइट।
यो त आँटाको होइन, रोटी
होइन
आँटा होइन,
मैदाकै रहेछ।
आँटाको भन्यो न,
आँटाको भनेको त होइन।
त्यो आँटाकै होला हौ, पातलो बनाउँछ
है म पकाउनु चाहिँ यस्तो हुँदैन नि।
ऊ क्या, आँटाको भनेर खानु नि, मन बुझाउने। आँटाकै होला हौ।
मिठो नि। मोमो चाहिँ फेरि ठिकै।
स्टिम खान्छ
उयो दुईवटै मोमो।
छुट्याउँछ,
एउटा
स्टिम मोमो ल।
सँगसँगै त्यो चाउमिन पनि चिसो हुन्छ, खाँदै गर्दा हुन्छ नि त।
अनि म चाहिँ
क्यान्सर खाँदैछ क्यान्सर।
हुँदैन खानु उनी बिस्तारो लाग्यो धेरै।
हुन्छ हौ। यो पनि मिठो छ, यो खानु त, भेना खानु त, खानु न, खानु त, खानु मिठो भएको छ।
म त नआएको
फाइनली गाइस हामीले चाहिँ खाइसकेका छौँ। अब फेरि पनि थप आउँदैछ, भेनाको त आइसक्यो नि।
है, म त सुप पिउँदैछु।
अब हामीले फेरि पनि फ्राई मोमो अनि झोल मोमो मगाएको छौँ। अब फेरि आउँदैछ। अघिको हाम्रो भिडियो चाहिँ के भएर आफै क्यान्सल भएछ क्या, थोरै मात्र भएछ।
ड्यामेज भयो त्यो ड्यामेज।
अगाउनु त टन्नै अगाएकै हो, तर के गर्नु,
मुख आएको छैन, मन आएको छैन।
पेट त ड्यामै अगाएकै हो। हेर्नु त गान्ठा पेट मेरै होला नि, ठुलो पेट, ठुलो पेट मेरै होला।
अन्तरेको हो कि
आइसक्यो ल, फ्राई मोमो आइसक्यो गाइजहरू, आइसक्यो।
आउँदै गरेको
भेना यो त भेनाको त ए आधी
साथी हो,
म नाचेको है।
पात एक पातै नभएको जस्तो हुँदो रहेछ है।
उयो
उहाँ फोटोमा पनि त्यस्तै आएको छ क्या, अस्तिको फोटोमा पनि। यताको चाहिँ यता फर्काउनु पर्ने हो कि के हुने, यता अलिअलि भएको पनि स्याट्टै यता लानु हुँदो रहेछ।
गर्दै नाच्नु के क्या
अनि पो
पर्खाइमा चाहिँ अझै मोमो आउनु लागेको छ। 3 ग्रेड पुरै।
अलिक खरो बोल्नु पऱ्यो, सुन्दैन।
म अब आएपछि मोमो यसरी खान्छु, यसरी खाने।
अघि पनि खाइसकेको छ, पेट त फुल भइसक्यो, तर यो चाहिँ अगाएको छैन कि। तपाईँको पेट फुल
के गर्नु, मुख यस्तै हो, यसरी खान्छ आएपछि।
छ्या, अनुहार ठुलो देखाउ त। अनुहार त मेरै ठुलो छ, अब नाक पनि ठुलो, मुख पनि ठुलो, आँखा पनि ठुलो, निधार त झन् कत्रो ठुलो।
होइन, मेरै ठुलो छ,
यी
मै ठुलो।
सबैभन्दा मिठो लागेको ऊ चाहिँ कुन हो?
मोमो फ्राई
मलाई त मोमै मिठो लाग्यो,
र के चाउमिन,
चाउमिन।
मोमै मिठो लाग्यो मलाई चाहिँ सबैभन्दा।
स्टिम कि यो फ्राई मोमो?
फ्राई मोमो होइन, फ्राई मोमो त मलाई साह्रो भयो, घाँटी मात्र मेरो दुख्यो।
मलाई चाहिँ फ्राई मोमो।
मलाई चाहिँ फ्राई मोमो लास्ट मन पर्यो। Fry momo first, second veg, third steam momo.
सक्छ कसैले।
Soup momo पनि आइसक्यो ल, आइसक्यो।
खोइ काँटो, खोइ काँटो
फेरि हामीले खान थाल्यौँ। म चाहिँ फ्राई मोमोबाटै यसरी घोच्नु पर्ने चाहिँ साह्रो चाहिँ साह्रो छ क्या,
सँगले खाने
म पनि
यहाँ पनि रहेछ।
तातो है तातो।
अब
तातो के हो? टिम्बु फ्राई मोमो एउटा बेला खानु न, चाख्नु नगर नि, मिठो हुँदैन क्या।
यो भित्र चाहिँ बिलियरै बोसो।
स्लोली खाने क्या, रमाइलो गरी गरी खाने। हामी चाहिँ मान्छे हेर्दा मात्र सानो, तर
खानेकुरामा त फेरि ठुलो हो नि।
हल्का
भेन पनि अलि यतै आउनु न, देखेन।
टेस्ट एन्ड टेस्ट
मेरो कमान गरिदिनु नि। म थोरै खान्छु कि धेरै खान्छु कि, त तातो छ कि
यो तातो भएको बेला चाहिँ लस्सी भएको भए बब्बाल हुन्थ्यो।
के हो?
ला साह्रो छ क्या यो त, खराङ खराङ मकै जस्तै छ क्या।
म त सक्दिनँ कि क्या हो।
है सक्दिनँ भनेर कहाँ हुन्छ।
होइन
त्यो उकालो बाटो कसले बोक्छ मलाई?
गर्ने हो भने वाक्क र बेग्लै।
म त यो सुप मोमो त लास्टै उ भएको छ क्या, अमानै भएको छ।
अब म 1-2 महिनापछि मात्र मोमो खान्छु।
आजको लागि वाक्क, भोलि पर्सि कप।
सुप मोमो।
सुप मोमो त ससमा चाहिँ खान सकिँदो रहेछ। ल च्यालेन्ज गरौँ है त।
त्यहाँ नबजाउन, डिस्टर्ब आउँछ क्या त्यहाँ। अघि पनि नबजाउनु पर्ने थियो, यस्तो डिस्टर्ब आउँदो रहेछ अस्ति पनि।
नखाने। के कोक्राउनु त म खान सकिनँ। कहाँ जाने हौ?
सुप मोमो गाइस, मैले मगाएको त खाइहालेँ, खाइसकेँ। अब यो त पैसा परेको छ साइली, खाउँ, बल गरेर खाउँ। यसो जोक्स भन्दै खाउँ न। हाम्रो त खासै केही प्लानहरू थिएन क्या आज होइन। सङ्गति सकेपछि यसो आइसकेपछि दिदीबहिनीहरूको रुममा यसो सम्झिँदाखेरि त होइन, अब सेकुवा खान जाउँ न है के पो भन्ने कुरा खास मैले गरेँ। अनि त्यसपछि सेकुवाको त्यहाँ फोन उठेन, सो हामी हिमालयन किचनै जाउँ न भनेर अस्ति हिमालयन याक गयो, अब यो चाहिँ हिमालयन किचन। अनि हामी आएको
हेरेको नि त्यसरी।
अर्को यहाँ फुल आन्टी।
बाबु आयो हुन्छ
अब कहिले खाने रे मोमो? ए हो,
2 महिनापछि।
आफ्टर 2 डेज क्या, 2 दिनपछि भन्नुभएको खासमा। वाम्मा यहीँ लगाएर खाऊ है, यहाँ देखा मजाले देखा।
गरेर खान्छ।
उसको दाँत नभएको जस्तो खाएको। आया खास यसलाई सेकुवा खान लाउनु भनेको।
के को हो?
के गर्नु यो? नखाने तपाईँ? म पनि अमान नभएको भए म पनि खान्थेँ। यो सुप मोमो कस्तो धेरै अमान भएको छ, कहाँ खाएर यस्तो अमान भएको म खासमा। छ्या,
आमालाई भन्नु दिनु ल रे।
होइन होला, त्यसपछि पनि खायो होइन, के के हो। गाइस अब हामी चाहिँ सबै पेटहरू पनि फुल भइसक्यो, भएर पनि हाम्रो चाहिँ खानेकुराहरू पनि उब्रियो। अनि अब हामी चाहिँ सायद अब भिडियो क्लोज गर्छौँ होला होइन। अनि कस्तो भयो के कस्तो भयो सबैजनाले माया गरिदिनु होला, मिठो कमेन्ट छोडिदिनु होला। यो चाहिँ तपाईँ पनि आउन चाहनुहुन्छ भने यो चाहिँ हाम्रो सलेरीको अबा डाँडामै ठ्याक्कै छ हिमालयन किचन। अनि आजको हाम्रो भिडियो I hope सबैजनाले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने म एकदमै विश्वस्त छु, एकदमै आशा राखेको छु। अनि तपाईँहरू पनि एकचोटि चाहिँ यो हिमालयन किचन होटल चाहिँ आउनुपर्छ, एकदमै राम्रो मिठो एकदम। म भिडियो यत्तिकैमा क्लोज गर्छु। सबैजनाले मेरो भिडियो मन पर्नुभयो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला अनि बेल आइकन दबाउन नभुल्नुहोला। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ।